साइमल्टेनियसली दुईवटा डकुमेन्टमा काम भइरहेछन् यति बेला। एउटा त्यो प्रदेशको स्थिति पत्र, त्यो स्थिति पत्रमा यहाँका 17-18वटा जति चाहिँ सब सेक्टरहरू छ। मैले त्यो केवल त्यहाँको पनि फिडब्याकहरू लिन्छौँ अनि हामीले यस्तो देख्यौँ, तपाईँहरूको भनाइ के हो, कस्तो लागेको छ भनेर उनीहरूसँग पनि छलफल गर्छौँ। र त्यसरी नै हामीले सिस्टमेटिकल्ली जाने र त्यही सबैको ओनरसिप हुने हिसाबले त्यो प्लानिङको डकुमेन्टहरू बनाउने भन्ने छ। त्यो प्लानिङको डकुमेन्ट बनाउँदाखेरि चार पाँचवटा चिजलाई चाहिँ हामीले विचार गर्नुपर्ने छ। एउटा, संयुक्त राष्ट्रसङ्घमा आबद्ध सबै देशहरूले दिगो विकास लक्ष्यलाई हामीले चाहिँ आत्मसात गर्ने, यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लैजाने भन्ने छ। नेपाल त्यसको चाहिँ पहिलो हस्ताक्षरकर्ता देश हो र अहिलेको अर्थमन्त्री युवराज खतिवडाले त मैले त पहिले चाहिँ त्यसलाई युएनले बनाउनुभन्दा पहिले हाम्रा ती इन्डिकेटरहरू, एसडिजीका इन्डिकेटरहरू यी हुन सक्छन् है भनेर नेपालको प्रतिवेदन बनाएर युएनले ऊ नगर्दै हामीले प्रेजेन्ट लगेर प्रेजेन्ट गरेको प्रोएक्टिभ भएर। अनि त्यो लेभलको भएकोले हामीले त्यसको अब 117वटा गोल, 169वटा त्यसको टार्गेट र 232वटा सूचकहरू इन्टरनेसनल्ली डिक्लेयर भएको, त्यसलाई नेपालको कन्टेक्स्टमा गोल र टार्गेटलाई चाहिँ कम्प्रोमाइज गर्न नपाइने, सूचकहरू चाहिँ लोकल कन्टेक्स्ट अनुसार चाहिँ त्यो 232को एडिसनमा अरू थप्न सक्ने प्रोभिजन छ। त्यो प्रोभिजन गर्दाखेरि हाम्रो नेपालको बनाउँदाखेरि मैले 6 महिनाको टाइम बिताएँ काठमाडौँमा यो बनाउँदाखेरि हालिदिएन भने उसले सबै सर्वस्व लुज गरे जस्तो फिल गर्यो। अनि त्यो भएर सबैलाई हुने हिसाबले त्यसलाई रिपोर्टिङ अलिक ठुलो भए पनि बनाउँदै जाँदाखेरि 479वटा सूचक भएको छ नेसनल डकुमेन्टमा। अब त्यसलाई चाहिँ ती सूचकहरूलाई अब यो सङ्घीय सरकारले सेन्ट्रलमा बसेर प्रदेशहरूले स्थानीय तहले त्यसो काम गरिदिएन भने ती सूचकहरूको चाहिँ उपलब्धता उसले मेट्न सक्दैन। त्यो भएर हामीले चाहिँ बनाउने योजनामा त्यो दिगो विकास लक्ष्यलाई हाम्रो सङ्घीय सरकारले सेट गरेका सूचकहरूलाई कसरी कम्प्लिमेन्ट गर्ने भन्ने कुरामा पनि थप बहस र छलफलहरू गर्छौँ। अब यसमा चाहिँ हाम्रो प्रदेशको रोल चाहिँ दिगो विकास लक्ष्य हासिल गर्नलाई कम्प्लिमेन्ट्री र सप्लिमेन्ट्री हुन्छ। अनि त्यो कम्प्लिमेन्ट्री र सप्लिमेन्ट्री रोलमा त्यो 479वटा सबै सूचक हाम्रो प्रायोरिटीमा पर्दैनन्। अनि हामीले क्लियरली सङ्घीय सरकारलाई भन्छौँ, हाम्रा चाहिँ प्रायोरिटीका यी सूचकहरू हुन् अनि दिगो विकास लक्ष्यका यी सूचकमा मात्रै हामीले कन्ट्रिब्युसन गर्छौँ भनेर सबैको उसले सातवटै प्रदेशले जोड्दा प्रायोरिटी फरक फरक हुन्छ। जस्तो हाम्रो यहाँको फर्स्ट प्रायोरिटी टुरिज्ममा छ, अरू अरू प्रदेशको प्रायोरिटी अरूमा होला। अनि त्यो प्रायोरिटी अनुसार चाहिँ हामीले हाम्रा चाहिँ उसलाई त्यो दिगो विकास लक्ष्यलाई पनि टाइप गर्छौँ। दोस्रो चाहिँ कन्सिडरेसन फ्याक्टर के छ भन्दाखेरि अब सङ्घीय सरकारको 14औँ योजना यो असारमा कम्प्लिट हुन्छ, साउनदेखि 15औँ योजना लागु हुन्छ। 15औँ योजना 5 इयरको हुन्छ अब बनाउने। त्यो 5 इयरको योजनाको लक्ष्य रसँग पनि हाम्रो प्रदेशको लक्ष्यलाई चाहिँ टाइअप गर्नुपर्ने हुन्छ। त्यो 15औँ योजनालाई पनि हाम्रो प्रदेशको लक्ष्यले कन्ट्रिब्युट गर्ने हो, सप्लिमेन्ट्री र कम्प्लिमेन्ट्री रोल हो। अनि अहिले चाहिँ भनौँ राष्ट्रिय योजना आयोगले मेरो चाहिँ 15 प्लानका चाहिँ टार्गेट र गोल र टार्गेट यी हुन् भनेर चाहिँ बाहिर ल्याएको छैन। अनि त्यो छिटो ल्याउनु, त्यो फ्रेमवर्क हामीलाई छिटो चाहियो, अनि त्यसैमा बसेर हामीले कम्प्लिमेन्ट सप्लिमेन्ट गर्दै जान्छौँ भनेर भनेका छौँ। अनि हामीले चाहिँ त्यो उसलाई 15औँ योजनालाई पनि कम्प्लिमेन्ट गर्छौँ। पाँचवटा एरियालाई प्रायोरिटाइज गरेको छ, टुरिज्म, इनर्जी अनि एग्रिकल्चर, इन्डस्ट्री र इन्फ्रास्ट्रक्चर। त्यसको एडिसनमा सोसल सेक्टर पनि छ। सोसल सेक्टरमा जस्तो स्वास्थ्य, शिक्षा, खानेपानी यिनका कुराहरू छन्। यिनलाई हाम्रो प्रायोरिटीलाई पनि त्यो नेसनल उसँग टाइअप हुने गरेर तिनवटा चिजको चाहिँ एकदम कोहेरेन्स बनाएर लैजानुपर्ने छ। अनि यी तिनवटा चिजलाई कन्सिडर गर्दा सँगसँगै लैजाँदाखेरि हामीले काम सुरु गऱ्यौँ, केन्द्रमा पनि सुरु गरिरहेको छ। उसले चाहिँ एटलिस्ट त्यो टार्गेट र चाहिँ इन्डिकेटरहरू सेन्ट्रलकोले बनायो भने प्रदेशले कुनमा कम्प्लिमेन्ट गर्ने भन्ने कुरा हुन्थ्यो। त्यो सेन्ट्रल लेभलको खाका आइसकेको छैन। र चाहिँ राष्ट्रिय योजना आयोगको उसले भोलि र पछि 2 दिनलाई अनि यहाँ चाहिँ एउटा टेन्टको प्रोग्राम राख्नु भएको छ, त्यसमा केही लिएर आउनु भएको छ कि त्यहाँ चाहिँ सोध्ने चाहिँ कुरा छ हाम्रो। अब यी चिजहरूलाई हाम्रो अहिलेको परिवेशमा हामीले त्यो दुईवटा डकुमेन्टको क्लोज टु क्लोज लगभग 70% जस्तो काम चाहिँ हामीले गरिसकेका छौँ। त्यो एउटा प्रदेशको स्थिति पत्र र अनि योजना तर्जुमामा चाहिँ छलफलमा लैजाने चाहिँ त्यो इस्युहरूको पत्र। अनि त्यसलाई चाहिँ अब हामीले ड्राफ्ट कम्पाइल गरिसकेपछि अनि यहाँ योजना आयोग गठन भइसकेपछि योजना आयोगमा जान्छ, त्यो त्यहाँ छलफल हुन्छ। अनि छलफल भएपछि अनि त्यसपछि हामीले सबैलाई मासमा लिएर आउँछौँ। बाहिरको मान्छे आयो, खर्च हेर्दै आयो बाटोमा, त्यही भएर दमौलीबाट चाहिँ यता आउँदै गएपछि बाटो पनि ठिकै छ, दोहोरो घर बनाएको छन्, चट्टै हिमाल देखिन्छ, घरहरू राम्रा छन्। त्यो घर कति छन् भन्दा टोटलमा हाम्रो यहाँको 6 लाख घर परिवार हो गण्डकी प्रदेशको लगभग भनौँ। यो 6 लाख घर परिवारमध्ये 1.5 लाख घर परिवार मात्रै बस्छ यो रोड लाइनमा। अनि त्यसको चाहिँ इकोनोमी पनि राम्रो छ, देख्दा पनि राम्रो देखिन्छ, सबै ठिकै छ। त्यसपछि पोभर्टी चाहिँ बियोन्ड छ, यो रोड लाइनको बियोन्डमा छ क्या। यसको साउथदेखि नर्थ बढ्दै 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 जान्छ। म चाहिँ एउटा सानो चाहिँ हामीले अहिले त एनालाइसिसै क्रममा छौँ, सबै आइसकेका छैनौँ। यस्तो यहाँ हेर्दै जाँदाखेरि कस्तो देखिन्छ भने यो हामीले जिल्लागत हेर्दै जाँदाखेरि हामीलाई पनि टाइम लागेको थियो कि यो डाटा पनि यसरी जिल्लागत कम्पाइल गरेको छैन नेसनल उसमा। अनि यसलाई नेपालको यति भन्यो एग्रिगेटमा राखिदियो कि, अनि यसले 500 युनिटबाट चाहिँ यसको स्याम्पलिङ गरेको छ। 500 युनिटमध्ये हाम्रो अब गण्डकी प्रदेशकै युनिट कति हुन्, ती युनिटको डेटा केलाएर अनि हामीले त्यसरी लेख्दैछौँ अहिले। अब यो हेर्दै जाँदाखेरि हाम्रो अब इकोनोमिक पभर्टी भन्छ। इकोनोमिक पभर्टी हजुरहरूलाई बुझाउनु पर्छ कि पर्दैन। यो आर्थिक गरिबी भनेको कस्तो भने हाम्रो राष्ट्रिय योजना आयोगले 19,000 समथिङ छ, त्योमध्ये 11,000 खानाको लागि, खाद्यान्नको लागि, 7,000 स्वास्थ्य शिक्षा अरू लत्ता कपडा आदिको लागि गरेर 19,000 इन्कम बातचित नगर्ने परिवार गरिब हो भनेर डिफाइन गरेको छ। वार्षिक हो, वार्षिक। अनि त्यो 19,000को बेन्चमार्क त्यो पनि 2011 हो, 11 पछिकोमा सर्वे भएको छैन। अब 2019मा सर्वेलाई चाहिँ रेडी भएको छ अहिले चाहिँ को।